कसरी क्यान्सल गर्नुभयो सर? तपाईँलाई बकाइदा फोन गरेर म आइरहेको छु।
के भयो साथी? कसलाई हात हाल्यो?
हजुर, आइपुगेँ। बाटोको चाबी हो कि के हो यो?
चाबी होइन दाइ, अफिसको चाबी हो। बाइक नम्बर कति हो तपाईँको?
बाइक नम्बर यहाँमा घुमेर म तल जडीबुटी पुगेर फेरि यहाँ कोटेश्वरको जाम भर्खर कट्दै थियो कि साथीहरू। Oh, hello and good morning everyone. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next vlog चाहिँ कहाँबाट सुरु हुँदैछ भने साथीहरू, गेटवे एडभान्स हबबाट चाहिँ ठ्याक्क यो नयाँ के हो, यो नयाँ सुरु भएको के अरे जस्तो छ होइन, यो रिसोर्ट टाइपको होइन। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्क भाइरल रोड जगडोलबाट तपाईँहरूलाई बबाल सुकिगएको रुखहरू देखाउँदैछु होइन, म पनि हेर्दैछु। ल साथीहरू, अनि मेरो चाहिँ आज दिउँसोबाट सुरु गरेँ मैले चाहिँ भ्लग। अघि पनि खिच्न त खिचिसकिरहेको छु अगाडि, त्यो तपाईँहरूलाई देखाइहाल्छु होइन। अनि एउटा स्पेसल ठाउँबाट सुरु गरौँ भन्दै थिएँ क्या भ्लग, अनि त्यही भएर या दामी ठाउँ आइपुग्यो नि त साथीहरू। बबाल देख्छ यार काठमाडौँ। बाबा रे बाबा, यो अन्त शैली। वाउ। यस साथीहरू, च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगमा सुरु भइसकेको छ साथीहरू। लास्टसम्म हेरेर साथ दिनु होला है त। बाबा बाबा, राम्रो सक्छ त अब सक्दैन नि होइन गाइजहरू। यस, फ्यान्टास्टिक, ब्युटिफुल पिपल। ल, अब राइट लाग्छ नि, भेटौँला है त अहिले। हजुर, आइपुगेँ। बाटोको चाबी हो कि के हो यो?
बाटोको चाबी?
अँ।
बाटोको चाबी होइन दाइ, अफिसको चाबी हो। बाइक नम्बर कति हो तपाईँको?
बाइक नम्बर यहाँमा, बाइक नम्बर त मलाई पनि थाहा छैन यार। सेतो यो एउटा यो बाटोमै राखेको रहेछ नि दुईवटा चाबी।
दुईटा गाडी, नेपाल यातायात र एउटा गाडी हो।
ए होइन होइन, यो बाटोमा पनि रहेछ क्या चाबी। कसको चाबी हो भन्ने खोजेको। रोडमै हो तल?
म कहाँनिर हुनुहुन्छ ठ्याक्कै तपाईँ?
म ठ्याक्क लोकेसनमै आइपुगिरहेको थिएँ। लोकेसनमै पनि बाटोमा कसले छोडिदिएको रहेछ क्या, दुईवटा चाबी छ, त्यही भएर सोधेको के।
ए होइन होइन, अर्को चाबी त पैसा छ हातमै।
ए ल ल, तल रोडमै हो?
तपाईँ, म नि लोकेसनमै हो। तपाईँ हाइवेपट्टि हो कि तपाईँ कतापट्टि जानुभयो?
म यता भित्रपट्टि गल्लीमा आएँ नि, ठ्याक्क लोकेसनमै।
ए गल्लीपट्टि, ल घरमाथि छ तर आइहाल्यो।
म तलै रोडमै आउँछु नि त, तल रोडमै बसिरहनु ल।
होइन होइन, त्यहीँ बस्नु, तपाईँले पुग्नुपर्छ कि।
ए ल हस्। चाबी रे, चाबी नै रेडी भएर छ भन्दै साथीहरू होइन। ठ्याक्कै दुइटै चाबी रहेछ कि। अब कस्तो संजोग मिल्दै आएको थियो यो। संजोग भन्नु के भन्नु, कसको चाबी हो यार यो? ठ्याक्कै चाबी नै लिनु आएको मान्छे यहीँ छ चाबी।
ल ल ल
तपाईँ नि है?
यही हो।
यहाँ पनि ठ्याक्कै चाबी रहेछ के हो?
ए, यो हाम्रो होइन नि दाइ।
म त कि छोडेर गयो भनेर नि। ए ल, यही हो है?
अँ, यही हो। अलिक छिटो गरिदिनु न, मिल्छ भने।
अब जाम पर्छ।
जबरजस्त त मिलेन।
अँ।
सकेसम्म छिटो गरिदिनु।
ल ल ल। ल साथीहरू, मैले चाहिँ चाबी डेलिभरी पनि गरेँ होइन, गरेँ होइन, रिसिभ गरेँ। गर्नु त अब जाँदैछु होइन, झ्याप्प लाएर ट्रेक सुन्धारा जानुपर्ने हुन्छ साथीहरू होइन। ल साथीहरू, अब अहिले चाहिँ के हो भने म सर्ट यहाँबाट गएको थिएँ, यताबाट क्रस गरेर उता सर्टकट जानु भनेको, फेरि घुमेर म तल जडीबुटी पुगेर फेरि यहाँ कोटेश्वरको जाम भर्खर कट्दै थियो कि साथीहरू। अहिले कस्तो अचम्म भइदिरहेको क्या, यहाँ आइदिएको फेरि ठ्याक्क यता बालकुमारीको जाम खुलिदिइहाल्यो। सबले पेलेर मलाई त फेरि पर कोटेश्वरै पुऱ्याइदिरहेको क्या साथीहरू। अरे जडीबुटी, फेरि जडीबुटीमा घुमेर भर्खर क्रस हान्दैछ यार। यति बेला बानेश्वर पुग्ने मान्छे कस्तो तनाव भयो भने यार। फेरि फोन गरे आएको रहेछ कि, त्यो होइन चाबी लिएर गइरहेको छु। अब त्यो के पसल ससल खोल्नुको लागि होला, फोन गरे आएको रहेछ फेरि।
कस्तो तनाव भयो भने एक राउन्ड घुमेर आइयो फेरि। धेरै बाटो भन्नु पनि गाह्रो छ यार साथीहरू। साथीहरू, फाइनली आइपुगियो बल्ल बल्ल यार, लास्टै जाम रहेछ है। घुमी घुमी राउन्ड लाई लाई हो भने आउनु चाहिँ आइपुग्यो। खै त मान्छे। सिटिसी मल भने यही हो जस्तो लाग्छ, तर सिभिल मल लेखिरहेको छ फेरि माथि त यार। के हो यो सिटिसी सिभिल? कस्तो कन्फ्युज बनायो मलाई यो मलले। जे पनि पैसा झर सर।
अनलाइनै गरौँ न नि त नभए।
बजेछ भने लगिदिउँला न।
चाबीको कति भएको थियो? 70?
अँ, 75।
75 रुपियाँ?
हजुर।
समाउनु त। अफलाइन गर्दाखेरि धेरै उठ्छ भन्नुभएको?
अँ।
हुन्छ, त्यसो भए म अर्को
ल, हस्, हस्। त्यत्रो टाढाबाट। फर्स्ट अफ अल त म डेलिभरी नै गर्दिनँ साथीहरू, होइन? अनि अब याङ्गोको चाहिँ कस्तो हुन्छ भने टिप पुरा गर्नुपर्ने हुन्छ कि हामीले। अनि टिप पुरा गर्दा गर्दै साथीहरू डेलिभरीतिर परिन्छ, के के परिन्छ, मान्छे कुर्नुपर्ने हुन्छ, के के हुन्छ हुन्छ कि डेलिभरी त। या साथीहरू, मैले चाहिँ चाबी दिइसकेँ। ल साथीहरू, अब पेट्रोल सेट्रोल हाल्छु होला कि के हो? हो, लोकेसन बोलेर क्यान्सल गरिदिन्छ। अनि लोकेसनमा बोलाएर चाहिँ किन क्यान्सल गर्नुभएको त अनि? लोकेसनमा बोलाएर चाहिँ किन क्यान्सल गर्नुभएको त?
तपाईँको ऐन क्यान्सल गरेँ मैले, होइन?
कसरी क्यान्सल गर्नुभयो सर? तपाईँलाई बकाइदा फोन गरेर म आइरहेको छु।
के हो साथी? कसलाई हात हाले? तिमीले फोन गर्नु पर्यो नि त टाइममा, त आउँदैछु लोकेसनमा भनेर यार।
टाइम हेर्ने हो।
मलाई किन फोन, कति टाइम भयो ल हेर त, तिम्रो भन्दा पछिको उहाँ गइसक्यो मान्छे।
तिम्रो भन्दा पछिको होइन कि? भन्नु ल, कति मिनट भयो
तिम्रो भन्दा पछिको गइसक्यो आएर गाडीवाला।
यो तपाईँको नम्बर हो कि?
अँ, कति बजी?
2 मिनट, 2 मिनट अगाडि तपाईँलाई भर्खर फोन गरेको छु मैले।
तिमीले मलाई फोन गरे हो, उल्टो भयो होला त्यसो बेला। तिमी आउनु पनि अर्कोलाई चाहिँ पठाइदिएँ मैले त्यसो बेला।
बकाइदा तपाईँलाई बाइक सर मिल्छ मिल्दैन।
47 हो?
हो।
यो
अनि मैले तपाईँलाई त्यत्रो भनिरहेको छु, होइन?
मिस्टेक हो त्यसो, मैले क्यान्सल कतिचोटि गरेको छु, क्यान्सलै भएको छैन।
झन् त्यत्रो तपाईँलाई मैले मेरो बाइक हो, मिल्छ मिल्दैन सर भनेर म आइरहेको छु।
सरी यार, मैले त्यसो भए त्यो अर्कोलाई एउटालाई भनेको थिएँ होइन, अनि मैले चाहिँ यो के अरे डेलिभरीवालालाई तपाईँलाई हालेँ, त्यसपछि अर्कोवालाई क्यान्सल गरेँ, त्यो आएर अनि भाइले लिएर हिँड्यो।
त्यसो गर्नु भएन नि त सर।
ब्रो, मेरो मिस्टेक हो है। तपाईँले पठाउनु पर्ने चाहिँ डेलिभरीवाला पछि गरेँ मैले, अगाडिवाला आएर लिएर हिँडिसक्यो।
अनि त्यसरी दुःख दिनु भएन नि त सर अनि।
याङ्गोको समस्या एउटा दुईवटा एकैचोटि हुँदो रहेछ के। ल है, मित्र।
कस्तो के भन्नु साइको यार, त्यत्रो झन् बकाइदा सोधिवरी आइरहेको छु म है, मिल्छ मिल्दैन भनेर। दुनियाँलाई गर्छ। यामा बाइक लिएर पुरै अफरोड। ए आमा। के हो यो अगाडिको हेड त अनि झर्नु खोज्दो रहेछ नि त अफरोडमा त यो बाइक यार। के हो साथीहरू यार, यस्तो नि यामाहरूले बनाएर हुन्छ त नि। ओहो, डेन्जर अफरोड भएछ नि त यार यो त। खतरावाला अफरोड हान्ने साथीहरू। साइको यार, कस्तो बाइकलाई त गाह्रो हुने रहेछ अफरोडमा त।
ए साथीहरू, मान्छे लिन जाँदैछु। ल माकुरी बाटो बन्द रहेछ नि त यार, सेट भइहाल्यो नि। राम्रै बाटो जानुपर्ने रहेछ यार। हो। के हो कसम यहाँ त यार। डेन्जरवाला यार। झन्डै लडेको यार साथीहरू। ल साथीहरू, फाइनली मेरो चाहिँ टिप पनि पुरा भइसकेको छ, 14 टिप याङ्गो। अनि साथीहरू, अब चाहिँ म इनड्राइभ गर्नुपर्ने हुन्छ दामी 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 पारामा। के छ यहाँको जामको माहौल? गाइज, यहाँनिर चाहिँ पुरै कारलाई चाहिँ यो टिप्पर, यो पेट्रोल बोक्ने ट्रक के पानी बोक्ने ट्रक हो, यो ट्रकले चाहिँ हान्दैछ होइन। पुरा रैला गरिरहेको छ कि कारवालालाई। कुच्याउनु पनि राम्रै कुच्याइदिरहेछ नि त फेरि है, बम्पर त ड्याङ्गै कुच्याइदिरहेछ कि। यहाँ बसेर रमी खेल्नु फेरि छुट्टै मजा भइरहेछ मलाई। ट्राफिक सरहरू आएर पनि चाहिँ नि मिलाइरहेछ कुरोहरू होइन। खतरा खर्च आउँछ होला त्यो कारको त, तर बम्पर डेन्जर कुचिरहेछ। सो साथीहरू, फाइनली म चाहिँ अब रुम फर्किसकेँ है। के भयो साथीहरू यार, बेलुका काम गरौँ भन्यो अल्छी लागेर आउँछ। बेलुका हुने बित्तिकै जहिले नि मलाई चाहिँ अल्छी लाग्छ क्या साथीहरू। के भयो के भयो यस्तो यो? गाह्रो भयो साथीहरू, गाह्रो भयो काम गर्नु। के गर्ने होला म? यही ताल हो भने साथीहरू विदेश जान्छु होला हौ अब। यहाँ बसौँ भने काम गर्ने अल्छी लाग्छ, बाहिर अर्काको देशमा झ्याम झ्याम बेल्चा हान्नु त सहज हुन्छ नि त साथीहरू। ल साथीहरू, आजको इन्कम चाहिँ जम्मा टोटल मेरो 1815 रुपियाँ चाहिँ मैले कमाएछु साथीहरू। अनि त्यस पछाडि म चाहिँ रुम फर्किसकेँ। आज 2000 पनि भएन साथीहरू, यस्तै छ जिन्दगानी दर्पण छायामा। 700को तेल खाइहाल्यो ल्यामलुम, 700को तेल खायो साथीहरू। उता 1100 बाँकी रह्यो साथीहरू। अनि 1100मा खाजा खाइयो साथीहरू होइन। त्यही त हो, 1000 रुपियाँ पैसा बोकेर चाहिँ म रुम फर्किसकेँ साथीहरू। यस्तै छ जिन्दगानी दर्पण छायामा। यतातिर बसेर के हो, एक डान्स हानेर जाउँ कि के हो, वेटिङ फर। ल साथीहरू, अब भोलिको भ्लग हेर्नुपर्ने हुन्छ दामी पारामा है त।